हेलो गाइज, स्वागत छ तपाईहरुलाई ट्रिग्नोमेट्रीको यो धमाकेदार भिडियोमा है। म यो च्यानलमा चाहिँ ट्रिग्नोमेट्रीको कन्टिन्युअसली सबै प्रुफ द्याटको क्वेसनहरू जति पनि तपाईहरुलाई अप्ठ्यारो लाग्छ त्यो सबै भिडियोहरू म यहाँ अपलोड गर्नेछु है। तपाईहरुले यो च्यानललाई लाइक गर्नुहोला, सरी हरेक भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोहरूलाई चाहिँ साथीहरूमा सेयर गर्नुहोला अनि मुनि भिडियो कस्तो लाग्यो भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। सो तपाईहरुलाई सजिलो बनाउनलाई मैले ट्रिग्नोमेट्रीको कन्टिन्युअस लगभग जति पनि छ एसई ब्याचलाई फोकस गरेर यो भिडियोहरू बनाउँदैछु है। स्पेसली क्लास 10 एसई ब्याच है, तिनीहरूलाई फोकस गरेर यो भिडियोहरू बनाउँदैछु। सो तपाईहरू सबै भिडियो हेर्नुहोला। ओके, सो आज हामी यो प्रब्लम सल्भ गर्नलाई स्टार्ट गरौँ। यहाँनिर के छ भन्दाखेरि प्रुफ द्याटमा 1 minus cos 2 theta by sine 2 theta equal to tan theta prove गर्न भन्दैछ हामीलाई है। मैले LHS left hand side लेखिसकेँ यहाँनिर। अब तपाईँहरू हेर्नुहोस् त यहाँनिर। ओके, अब यो 1 भनेको जुन छ यो 1, यो 1 को त यहाँ फर्मुला छ नि त हामीसँग sine square theta plus cos square theta equal to 1। तर तपाईँहरूले यो अझै पनि फर्मुला पढ्नुभयो होला, यो पनि यसमा पनि 1 छ, यसमा पनि 1 छ, कन्फ्युजन हुन्छ नि त, जस्तै अब कुन चाहिँ फर्मुला यहाँ लगाउने, सबै त 1 हो, त यो 1 को साटो कुन हाल्ने भन्दाखेरि यहाँ के को कुरा हुँदैछ, यो तपाईँले जुन हिसाब यहाँ बनाउँदै हुनुहुन्छ यसमा के को कुरा हुँदैछ, यसमा त तपाईँको साइन र कसको नै कुरा हुँदैछ। सो साइन र कसको कुरा हुँदैछ भने तपाईँ कुन वाला 1 को फर्मुला चुज गर्ने त, यो वाला है, यो वाला नै चुज गर्नुहुन्छ तपाईँले, यो sine square theta plus cos square theta वाला। ओके, सो यसलाई मैले मेटाएँ यहाँबाट, यसलाई पनि मैले यहाँबाट मेटाएँ अनि अन्डो गरौँ, मलाई यसलाई मात्रै मेटाउनु छ। ओके, सो अब यहाँ हेर्नुहोस् तपाईँहरू, यो 1 को साटो जुन छ, यो 1 जुन छ मेरो यहाँनिर, यो 1, यो 1 को साटो म के लेख्न सक्छु त, sine square theta plus cos square theta लेख्न सक्छु। यहाँ मैले लेखिदिएँ sine square theta plus cos square theta है। अब यो माइनस जस्तो त्यस्तै, अनि यो कस टु थीटा भनेको के हो हेर्नु त, यहाँनिर कस टु थीटाको फर्मुला यहाँ छँदैछ, cos square theta minus sine square theta, त्यहाँ ए लेखेको छ तर यहाँ थीटा भएको कारणले हामी पहिला यहाँ माइनस छ, सो यो माइनस भएको कारणले पहिला ब्राकेट दिउँ है, नत्र भने मिस्टेक भइहाल्छ फेरि। सो कस स्क्वायर थीटा अनि minus sine square theta by यो साइन टु थीटाको फर्मुला हेर्नु त, यहाँ साइन टु ए भनेको टु साइन ए कस ए, त्यसरी नै यहाँ साइन टु थीटा भनेको two sine theta cos theta हो है। अब ल स्क्रोल गरेँ माथि, अब तपाईँहरू यो ब्राकेट खोल्ने यहाँनिर हामी यहाँ हेर्नुहोस्, sine square theta plus cos square theta minus cos square theta, यहाँनिर के हुन्छ भने माइनस माइनस प्लस हुन्छ, प्लस साइन स्क्वायर थीटा है। अब यो plus cos square theta minus cos square theta cut हो, यहाँ मुनि के छ two sine theta dot cos theta. अब यहाँ हेर्नुहोस् त, sine square theta plus sine square theta, यहाँ दुईवटा साइन स्क्वायर थीटा बचेछ, सो यो भनेको कति हो त, two sine square theta by sine theta cos theta, यो अगाडि टू लेख्न बिर्सेँ, यो टू पनि यहाँ छ है, यो टू टू पनि कट्छ क्या। सो यहाँ बच्छ sine square theta, sine square theta भनेको दुईवटा साइन थीटा हो कि होइन, sine theta into sine theta हो, sine theta into sine theta. अब मुनि चाहिँ के बच्छ त, sine theta into cos theta. अब यहाँ हेर्नुहोस् तपाईँहरू, यो साइन थीटा एउटा साइन थीटा माथि मुनि कटो, बच्यो के त, माथि साइन थीटा बच्यो, मुनि चाहिँ कस थीटा। अब साइन बाई कस के हुन्छ गाइज, साइन बाई कस हुन्छ ट्यान है, यो तपाईँहरूलाई थाहै छ। सो हाम्रो आरएचएस के भयो त, प्रुफ भयो। ओके, सो यो भिडियोलाई चाहिँ यति नै गाइज, अगाडिको हामी अब अगाडिको नेक्स्ट प्रब्लम चाहिँ हामी अर्को भिडियोमा सल्भ गरौँला। म भिडियोहरूलाई छोटो बनाउने कोसिस गरिरहेको छु, तपाईँहरू चाहिँ कन्टिन्युस भिडियोहरू हेर्दै गर्नु होला है। ल, यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।